आदिकवि भानुभक्त आचार्यको 207औं जन्मजयन्ती आज गान्तोकमा सामान्य रूपमा पालन गरियो। सिक्किमे समाजमा सांस्कृतिक एकता र साम्प्रदायिक सद्भावनाको सन्देश बोकेको भानु जयन्तीलाई यसपल्ट कोरोनाको प्रकोपको कारण एकदमै सामान्य रूपमा पालन गरिएको हो। यस अवसरमा राज्यपाल श्री गङ्गा प्रसाद र मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ विशेष रूपमा उपस्थित हुनुहुन्थ्यो।
सिक्किम राज्यका सम्माननीय मुख्यमन्त्री महोदयद्वारा पनि माल्यार्पण।
यसबाहेक मन्त्रीमण्डलका सदस्यगण, विधायकगण, नेपाली साहित्य परिषद सिक्किमका पदाधिकारीगण एवं साहित्य अनुरागीहरूको उपस्थिति रहेको थियो।
सिक्किम साहित्य परिषदका आदरणीय
समारोहमा गण्यमान्य व्यक्तिहरूले भानुको शालिगमा श्रद्धाञ्जली अर्पित गरेका थिए।
सिक्किम विधानसभाका माननीय अध्यक्ष महोदयले पनि भानुभक्त आचार्यको माननीय सिक्किम विधानसभाका उपाध्यक्ष महोदय, शिक्षा अनि कानुन मन्त्री महोदयले पनि पदार्पण गर्नु। सिक्किम सरकारका ग्रामीण विकास विभागका मन्त्री, सिक्किम साहित्य परिषदका आदरणीय।
त आदरणीय दर्शकवृन्द, अहिले हामी माझ हुनुहुन्छ नेपाली साहित्य परिषद सिक्किमका अध्यक्ष श्री रुद्र पौडेलज्यू। त उहाँसित हामी आज यो भानु जयन्ती र भानुभक्त आचार्य विषय केही कुराकानी गर्नेछौँ। त सर्वप्रथम सर, यो आजको यो चाहिँ 107औं भानु जयन्तीको अवसरमा तपाईँ सम्पूर्ण भाषाप्रेमी हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, कुन शब्दमा शुभकामना दिनुहुन्छ?
नेपाली भाषा हामी सबैको विभिन्न जात, सम्प्रदाय, संस्था, सङ्गठनहरूलाई सङ्गठित गराउने एउटा माध्यम हो र हामी सबैको लिङ्गुवा फ्राङ्का अथवा जनभाषा रूपमा रहेको नेपाली भाषाले हामीलाई हाम्रा दुःख, दर्द, हर्ष, अमर्ष, विमर्श यी जम्मै कुराहरूको आदान प्रदान गर्नका लागि नेपाली भाषाले हामीलाई काम दिएको छ। त्यसले गर्दाखेरि नेपाली भाषाको समृद्धि सम्मान गर्नका लागि हामी सबै उत्सुक छौँ। यहाँहरू प्रत्येक श्रोता, प्रत्येक नेपाली भाषीहरूलाई यो भानु जयन्ती समारोह समितिको तर्फबाट हार्दिक अभिनन्दन जनाउन चाहन्छु।
हजुर, त आदिकवि भानुभक्त आचार्यलाई तपाईँ आफ्नो दृष्टिकोणबाट कसरी हेर्नुहुन्छ?
भानुभक्तलाई म कुन दृष्टिकोणले हेर्छु भनेदेखि नेपाली समुदाय अथवा पहाडको नेपाली भाषी मात्र नभएर हिमालयन बेल्टका जति पनि मानिसहरू थिए उनीहरू आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो कला, आफ्नो आफ्नो संस्कृति गरेर बसेका टुक्रा टुक्रामा थिए। तिनीहरूलाई सङ्गठित गराउनका लागि चाहिँ एउटा कुनै न कुनै माध्यम चाहिन्थ्यो। त्यस माध्यममा उनले के चुने भनेदेखि रामायणको नेपालीकरण। रामायणभित्र उनले के पाए भनेदेखि प्रत्येक मान्छेको, प्रत्येक नागरिकको आफ्नो आफ्नो अवस्थाबारे उनले स्पष्ट गर्न पाए। जस्तो बाबु छोराका निम्ति कस्तो हुनुपर्छ, राजा प्रजाको निम्ति कस्तो हुनुपर्छ, प्रजा राजाको निम्ति कस्तो हुनुपर्छ, कर्मचारी नोकर चाकर मालिकका लागि कस्तो हुनुपर्छ, मित्र मित्रका निम्ति कस्तो हुनुपर्छ, पति पत्नीमा कस्तो सम्बन्ध हुनुपर्छ, यी समस्त कुराहरू रामायणमा वर्णित पाए। र त्यसैले गर्दा उनले यो समाजलाई पुनर्नवीकरण गर्नका लागि, एउटा आदर्श समाजको निर्माण गर्नका लागि रामायण अध्ययन गर्नु र रामायणमय भएर बाँच्नु बाहेक अरू केही छैन भन्ने सोचेर उनले नेपाली भाषामा, सरल भाषामा रामायणको तर्जुमा गरे, रामायण लेखे, जसको कारण जुन पढेर चाहिँ हाम्रो समाज आज यत्तिको उज्यालोतिर पुगेको छ।
हजुर, त आदिकवि भानुभक्त आचार्यले सुरुमा घाँसीबाट प्रेरणा लिएर आफ्नो जुन कार्यलाई अघि बढाउनु भएको भन्ने भनिन्छ है। र जुन उहाँले घाँसीबाट जुन प्रेरणा पाउनुभयो, जुन कुराले गर्दा त्यसले आज समाजमा कस्तो महत्त्व राखेको छ?
हेर्नुहोस्, सानोभन्दा सानो चिजले पनि ठुलोभन्दा ठुलो काम गर्छ। एउटा भनाइ पनि छ, सानो मचिसको सिन्काले ठुलो आगलागी गराउन सक्छ। त्यस्तै भानुभक्तलाई उनीभित्र रहेको सुसुप्त अवस्थामा रहेको जुन चाहिँ ज्ञान थियो, जुन चाहिँ योग्यता थियो, कवित्व थियो, त्यसलाई बिउजाइदिने काम घाँसीले गर्यो। जसरी हनुमानलाई लङ्कामा जाने बेलामा कसरी जानु भनेर अतालिँदाखेरि चाहिँ त्यति बेर सुग्रीवले उनलाई सम्झाएका थिए, तिमी त उड्न सक्छौ भन्दा ए साँच्ची त म उड्न सक्छु भनेर उनले चाल पाएर अनि उडेका थिए। र त्यस्तै नै भानुभक्तको कवित्वलाई पनि घाँसीले जगाइदिएको थियो, जसले गर्दाखेरि चाहिँ सरलभन्दा सरल भाषामा रामायण लेख्ने उनले अठोट गरे। अनि त्यही नै हाम्रो निम्ति, हामी सबै नेपाली भाषीहरूका निम्ति एउटा प्रेरणा स्रोत, एउटा शिक्षादायक चिज र समाज निर्माण कसरी गर्नुपर्ने त्यसको लागि एउटा गाइड बुकको रूपमा तयार भएको छ। रामायणले नै हाम्रो यो समाज जुन आज चल्दैछ यसलाई, यसको सामाजिक व्यवस्था निर्धारण गर्ने काम रामायणले नै गरेको हो भनेर म मान्छु।
अच्छा, एउटा कुरा म यहाँ के सोध्नु मन पऱ्यो भनेदेखि आदिकवि भानुभक्तको कृतिहरू हेर्दाखेरि धेरैवटा उहाँको कृतिहरू जो छ, जस्तै भक्तमाला भयो, वधु शिक्षा भयो, र यति धेरै कृतिहरू हुँदाहुँदै पनि रामायणलाई नै किन अमर मानिन्छ र रामायण नै किन प्रचलितमा छ धेरै?
रामायण चाहिँ यस्तो खालको ग्रन्थ हो, अरू ग्रन्थहरूमा जस्तो वधु शिक्षा, भक्तमाला एकतर्फी मात्र छन्, तर रामायण चाहिँ के छ भनेदेखि प्रत्येक समाजका प्रत्येक व्यक्तिहरूको चरित्र कस्तो हुनुपर्छ तिनीहरूमाथि अवलोकन गरेको छ। अनि भनेको यस्तो पनि छ, तँ राम जस्तै हुनुपर्छ भनेर भनेको छैन, तँ हनुमान जस्तै चाकर गर्ने हुनुपर्छ भनेको छैन, तर त्यो पढिसक्दाखेरि चाहिँ यस्तो नहुनुपर्ने रहेछ, यस्तो हुनुपर्ने रहेछ भने। रावणले कहिल्यै पनि आएर हाम्रा नेपाली भाषीहरूका घर भत्काइदिएन, त यहाँको तरुल कसैले खाइदिएको छैन, तर त्यति हुँदाहुँदै पनि रावण सम्झिने बित्तिकै हामी रिसाउँछौँ। त्यसको कारण के हो भनेदेखि रावण जस्तो चरित्र भएको हुनु हुँदैन भन्ने प्रेरणा चाहिँ रामायणले दिएको छ। त्यसैले गर्दाखेरि रामायण प्रसिद्ध भएको हो र रामायणले हाम्रो जीवनलाई कसरी चलाउनु पर्ने त्यो सिकाएको छ। त्यसले गर्दाखेरि रामायण प्रसिद्ध भएको हो। भक्तमाला भक्ति गर्नका लागि मात्रै आउँछ, वधु शिक्षा त्यो समयका वधुहरूलाई तालिम गराउनका लागि थियो, आज त्यो सामयिक हुँदैन। त्यस्तै अरू जो निवेदन लेखेका थिए कवितामा, ती निवेदन पनि आज त्यस्तो प्रकारको शासन छैन। ती सबैले गर्दाखेरि चाहिँ रामायण चाहिँ सदावर्त हो, सर्वकालिक हो र यो आज छ, हिजो पनि थियो, आज पनि छ र आउँदा दिनहरूमा अनन्तकालसम्म रामायणको गाथा बसिरहन्छ। त्यसैले गर्दाखेरि रामायण प्रसिद्ध भएको हो।
हजुर, त आदिकवि भानुभक्त भन्दा पनि अगाडि धेरै कविहरू थिए, तरै पनि भानुभक्तलाई नै आदिकवि मानिनुको पछाडिको कारणबारे?
भानुभक्तभन्दा अघि केही कविहरू थिए, इन्दिरस, विद्यारण्य केसरी, वसन्त शर्माहरू जस्ता धेरै कविहरू थिए र उनीहरूले लेखेका पनि छन्। तर आदि कवि हुनका लागि त्यो कवित्वभित्र पूर्ण एउटा कुनै विषयवस्तुमा पूर्णता पनि हुनुपर्छ एउटा, अनि जनमानसलाई जनताको भाषामा जनजिब्रोमा पुग्ने किसिमको सन्देश हुनुपर्छ। त्यो पुगेर, सन्देश पुगेर ती जनभावनालाई आकर्षित गराउनुपर्छ, जनभावनालाई एउटा मार्गदर्शन गर्नुपर्छ। यी जम्मै कुराहरू चाहिँ अरू पुस्तकहरूमा पाइँदैन। भानुभक्तभन्दा अघि लेखिएका कविहरूका कृतिहरूमा केही पाइँदैन। इन्दिरसले अनुवाद गरेका छन्, तर त्यो भागवतको अनुवाद त्यति गतिलो छैन। वसन्त शर्माले पनि राम्रो लेखेका छन्, तर त्यो पनि पूर्ण छैन र अरूहरूले पनि धेरै लेखेका छन्। तर भानुभक्तले चाहिँ जनभाषामा सही ढङ्गले अनि त्यो समयको समाजले के को अपेक्षा राख्छ त्यो अपेक्षालाई पुरा गर्ने किसिमको कृति लेखिदिएको हुनाले उनलाई आदिकविको नाम दिएको हो।
अच्छा, भानुभक्तको जुन चाहिँ भानुभक्त प्रदत्त भाषाले भाषा मतलब नेपाली भाषीहरूलाई एकरूपतामा मतलब भाषिक एकतामा कायम गर्नुमा कतिको ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ?
नेपालीहरू त छँदैछन्, तपाईंलाई उदाहरणको निम्ति म के दिन चाहन्छु भनेदेखि गान्तोक, काठमाडौँ या दार्जिलिङ या जलपाइगुडी जहाँ पनि होस्, नेपाली बहुल बसेका ठाउँमा अरू भाषीहरू आएर केही काम गर्छौँ भने पनि उनीहरूले नेपाली भाषा नसिकिकन हुँदैन। त्यसको अर्थ चाहिँ यो गान्तोकहरू जस्ता, सिक्किम जस्ता ठाउँमा यहाँ एउटा धेरै भाषा बोल्नेहरू छन्, जस्तो लेप्चा भाषा छ, लिम्बू भाषा छ, मगर भाषा छ, तर त्यो एउटा लेप्चा भाषा बोल्ने मान्छेले एउटा मगर भाषाको पण्डितसँग बात मार्नु पर्यो भनेदेखि लेप्चामा बोलेर हुँदैन। उसले नेपाली, दुईजनाले नै बुझ्ने नेपाली भाषा चाहिन्छ। र त्यो दुईजना एउटा नेपाली भाषाले गर्दाखेरि चाहिँ लेप्चा भाषाको पण्डित र यता तामाङ भाषाको पण्डित अथवा अर्को भाषाको पण्डितहरूलाई एकै ठाउँ राख्ने काम चाहिँ यो नेपाली भाषाले गरेको छ। उहाँहरू सबै विद्वान हुनुहुन्छ आफ्ना आफ्ना भाषामा, तर त्यो एकजनाको ज्ञान अर्कासम्म सार्नका लागि चाहिँ आफ्नो मात्रै भाषा प्रयोग गर्दा हुँदैन थियो र माध्यमको भाषा नेपाली भएकोले गर्दाखेरि प्रत्येक नेपाली भाषी समुदायलाई एक ठाउँमा बाँध्ने काम यो नेपाली भाषाले गरेको हो र हाम्रा हर कुराहरू नेपाली भाषामा हुन्छन्। त्यसो गर्दा हामी सबैजनाले बुझ्छौँ, बुझाउने कोसिस पनि गर्छौँ र सजिलैसँगले बुझ्छौँ पनि। त्यसले गर्दाखेरि नेपाली भाषा सार्वजनिक भएको हो।
हजुर, अझ एउटा कुरा यहाँलाई के सोध्नु मन पर्यो भनेदेखि आदिकवि भानुभक्तलाई मतलब लोकप्रिय बनाउन लागि, प्रचलित गराउनका लागि मोतीराम भट्टको ठुलो योगदान छ भन्ने सुनिन्छ है। र यस दिन, आजको दिनमा तपाईँ मोतीराम भट्टराईलाई कसरी सम्झना गर्न चाहनुहुन्छ?
मोतीराम भट्ट एकजना युवा, उनी नेपाली भाषी मानिसहरू बसेका ठाउँमा धेरै ठाउँ घुमेर आएपछि उनले के थाहा पाए भनेदेखि यहाँ उत्सवहरूमा, विवाहहरूमा, के केमा केही श्लोक भनेको सुने, कसले यति राम्रा राम्रा श्लोक बनायो भनेर उनले खोजी गर्दै जाँदा भानुभक्तले बनाएको भन्ने कुराहरू उनले चाल पाए। अनि त्यसबाट समाजलाई राम्रो उपदेश पनि दिएको उनले चाल पाए। त्यसैले गर्दाखेरि होइन, यो त शोध गर्नुपर्छ र यो पुस्तकाकारमा ल्याउनुपर्छ भनेर उनले धेरै मेहनत गरेर त्यस रामायणलाई खोजी गरेर अनि पुस्तकाकारमा छपाउने काम पनि गरे। त्यसदेखि पछि त्यो पुस्तक यति लोकप्रिय भयो, प्रत्येक गोठालाले, नेपाली भाषी मान्छे चाहिँ अक्षर चिन्ने कोसिस गर्यो, किन भनेदेखि रामायण पढ्न सक्छु भनेर। रामायण यस कारणले पढ्यो कि यसले म अक्षर चिन्छु भनेर। यसरी ज्ञान र अक्षर चिन्नु र रामायण पढ्नुको अन्योन्याश्रय सम्बन्ध रहेको छ। मोतीराम भट्टले यो काम गरेर समस्त नेपाली भाषीलाई सङ्गठित हुने जुन चाहिँ सपना भानुभक्तले देखेका थिए, त्यो सपनालाई पुरा गर्ने काम मोतीराम भट्टले गरेको हो। यो कुरा हामीले बिर्सनु हुँदैन।
हजुर, त आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती सिक्किममा वर्षेनी बडो धुमधामसित मनाइन्छ, तर यस वर्ष भने यो कोभिड-19को प्रकोपले गर्दा यसलाई सामान्य रूपमा पालन गरियो है। र त्यसै अरू बेला त्यसै सामान्य रूपमा हेर्दाखेरि चाहिँ यो भानु जयन्तीले सिक्किमे समाजमा कस्तो महत्त्व बोकेको छ?
हेर्नुहोस्, भानु जयन्ती सिक्किमको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि यहाँनिर भानु जयन्ती यो 13 जुलाईमा आउन आँट्दाखेरि हप्ता 15 दिन अगाडिदेखि विद्यार्थीहरू रामायण रट्न थाल्थे, प्रतियोगिता जित्नका लागि उनीहरू कोसिस गर्थे, शिक्षक शिक्षिकाहरू तिनीहरूलाई सिकाउनमा व्यस्त हुन्थे। अनि ग्रामीणहरू पनि आफ्ना जातीय पोसाकहरू, चाहे त्यो लेप्चा होस्, लिम्बू होस्, मगर होस्, छेत्री बाहुन होस्, जोसुकै जातको पनि, नेपाली, भोटिया, लेप्चा, जोसुकै पनि आफ्नो जातीय पोसाक तयार गर्थे। अनि त्यस भानु जयन्तीका दिन प्रस्तुत गर्नका लागि राम्रा राम्रा ट्याबुहरू बनाएर, राम्रा राम्रा दृश्यहरू बनाएर, प्लेकार्डहरू लेखेर तयार पार्थे र साहित्यमय दुनियाँ हुन्थ्यो, भाषामय दुनियाँ हुने गर्थ्यो। यसरी मनाउँदै आएको। यस वर्ष चाहिँ के भयो भनेदेखि हाम्रा स्कुलहरू बन्द छन्, हाम्रा कलेजहरू बन्द छन्, बजारहरू बन्द छन्, गाडीहरू चल्न पाएका छैनन्। यो जम्मैको कारण के हो भनेदेखि कोरोनाको कारणले हो। सरकारले जनतालाई बचाउनका निम्ति, जनतालाई रोगबाट बचाउनका निम्ति विभिन्न किसिमका अर्डरहरू निकालेको छ र त्यस जम्मैको सहयोग तिनीहरूमा हामी जनताले सपोर्ट गरेनौँ, जनताले त्यसलाई मानेनौँ भने त्यो त सरकारले निकालेको नोटिफिकेसनको काम केही पनि हुँदैन। बाँच्यौँ भने फेरि पनि हाम्रो जीवन हुन्छ र त्यसले गर्दा त्यति बेर हामी मनाउन सक्छौँ। र अहिले चाहिँ यस्तो कोरोना कालमा हामी नगरौँ, सानो रूपले गरौँ भनेर हामीले साहित्य परिषदले निर्णय लियो र सबैलाई आग्रह पनि गर्यो र सबैले मान्नु पनि भयो, धेरैले मान्नुभयो। आज साँच्चै नै त्यस्तो अवस्था छ। यस अवस्थाबाट बाँच्यौँ भने अर्को वर्ष त हामी यस्तो काल नरहला, राम्रो भएछ भने त्यति बेला गर्छौँ भन्ने भयो। तपाईँलाई अर्को एउटा कुरा हामीले गरेको पनि यहाँ भन्न चाहन्छु। यसपालि नेपाली साहित्य परिषदले भाषा सङ्ग्रामी दिलकुमारी भण्डारीलाई भानु पुरस्कारले सम्मान गर्ने र उहाँद्वारा साहित्य परिषद पनि सम्मानित हुने परिकल्पना गरेर साहित्य परिषदले घोषणा गरेको थियो। यो सधैँ त्यो भानु पुरस्कार भानु जयन्तीका दिन दिइने गर्थ्यो। यसपालि हामीले किन रोक्यौँ भनेदेखि दिलकुमारी भण्डारी चाहिँ समस्त भारतीय नेपालीहरूका दिल दिलकी एक अधिष्ठात्री हुन् र उनलाई यसरी सम्मानित भएका दिन साहित्य परिषदले मात्रै होइन, म पनि गएर सम्मान गर्छु, म एउटा माला लगाइदिन्छु, म एउटा खादा लगाइदिन्छु, म उहाँलाई नमस्कार गर्छु भनेर सोच्नेहरू चाहिँ यहाँ अपार भिड हुन्छ। त्यसले गर्दाखेरि ती समस्त आउने मध्ये हामी जान्न सक्दैनौँ कसको भित्र कोभिड छ, कसकोमा छैन, त्यो प्रचार होला भनेर हामीले त्यो भानु पुरस्कारको कार्यक्रम पनि पर सार्यौँ। हामीले चल्दै गरेको आज दिनै पर्ने यो 1982 सालदेखि 85 सालदेखि लिएर अहिलेसम्म भानु जयन्तीकै दिने पुरस्कार पनि यो कोरोनाको कारणले हामीले पर सार्यौँ र त्यसले गर्दाखेरि यो कोरोनाबाट बाँच्नका लागि हामीले सानो रूपमा भानु जयन्ती मनाउने कुरा गरेको हो। अरू सबैलाई हामीले माफी पनि मागेका छौँ, सबैलाई भेला गर्न सकेनौँ र सबैलाई दुखी नभइदिने पनि हामीले आग्रह गरेका छौँ। त्यसले गर्दाखेरि बाँची बर्ती रहे समयमा हामी राम्ररी भानु जयन्ती मनाउनेछौँ। अनि अर्को कुरा, यो भानु पुरस्कार किन दिइएन भन्ने प्रश्नमा चाहिँ मैले अघि नै भने, अब यो कहिले दिने त भन्नेमा अहिले हामीले यदि कोरोनाको सङ्क्रमण घट्दै गयो र हामीलाई शान्ति आयो भनेदेखि 20 अगस्त जुन चाहिँ भाषा मान्यता दिवस पार्लियामेन्टमा, त्यसै दिन उहाँको दिलकुमारी भण्डारी स्वयंले अश्रुपूर्ण अवस्थामा रहेर त्यस दिन पार्लियामेन्टमा यो बिल पेस गर्नुभएर पास गराउनु भएको हो। त्यसले गर्दाखेरि त्यो दिन हाम्रो निम्ति महत्त्वपूर्ण छ र त्यसै दिन हामी उहाँलाई सम्मान गरौँला भन्ने अपेक्षा राखेका छौँ। तर त्यो पनि कोरोनाको अवस्था के हुन्छ यदि त्यसलाई मध्यनजरमा राखेर त्यति बेर हामी लगभग 10 अगस्ततिर चाहिँ यसको हामी निर्णय गर्छौँ। त्यहाँभन्दा त्यति बेर पनि कोरोनाको सङ्क्रमण घटेन भनेदेखि अझ यसलाई उता सार्न पनि कर लाग्छ होला। किनभने मैले अघि नै भने धेरैजना मानिस, धेरैजना श्रोताहरू आसामबाट, दार्जिलिङबाट, डुवर्सबाट, सिलगढीबाट, सिक्किमका विभिन्न ठाउँबाट आउनेहरू हुनाले उहाँहरूलाई असुविस्ता नहोस्, उहाँहरू शान्तिपूर्ण ढङ्गले आएर सम्मान गर्न पाउनुहोस् भनेर हामी त्यसरी सारेका हौँ।
हवस् त, तपाईँले भानु जयन्ती र आदिकवि भानुभक्त आचार्य विषय हामीलाई यति धेरै जानकारी दिनुभएको छ, यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।